त्यही त, अब गलबन्दी च्यातियो तिमीले तानेर, आउ नाचौँ साथी हो कम्बर कसेर। यहाँनिर उहाँ होल्डमा जानुभयो, म यसो भएँ। त्यो चाहिँ प्राविधिक कुरा भन्दा पनि चलाखी कुरा हो त्यहाँ, होइन? त्यो चलाखी कुराहरू हो, तर स्पष्ट थाहा हुन्छ कि 8 बिटमा छ त्यो जम्मा बिट एउटै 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 रेन्जमा छ। जे होस् न, तपाईँले देख्नुहुन्छ तर कालो चस्मा लाएर तपाईँ नदेखे जस्तो बहाना गर्नु हो भने मैले के भन्ने? तपाईँ निदाउनु भएको छैन तर निदाए जस्तो गरिदिनु भने मैले के गर्ने? त्यो उहाँमा भर पर्छ। उहाँले नसुन्नु सक्नुहुन्छ, उहाँले मेरो जस्तो बनाउनु नचाहनु सक्नुहुन्छ। त्यसैले त मैले उहाँलाई आरोप लगाएको होइन नि त। त्यो गीतसँगको मेरो कुरा होइन नि त। गलबन्दी र मेरो शब्द त फरक छ नि त, लयसँगको कुरा हो नि त, होइन? त्यो गीतसँग होइन, लयसँगको कुरा हो। गीत त शब्द उहाँको फरक छ, होइन? लय चाहिँ मिल्न गएछ। अब म भन्छु र सुनेको थिएन भन्दा हुन्छ, संयोगवश मिल्यो होला, अथवा प्रभावमा होइन इन्सपायर हुन गर्नु भयो होला, अथवा गर्दै जाँदाखेरि ठ्याक्कै त्यसरी भयो होला, होइन? त्यो गर्दै जाँदाखेरि त्यो मेलोडी निस्क्यो, छोड्न मन लागेन होला। एउटा नियतवश यो गीतले व्यापारै गर्ला, पूर्वतिरको लय पश्चिमतिरको लय गाउँदाखेरि एउटा बिचबाट फ्युजन भएर आउँछ, सबैको मनपर्ने एउटा चाहिँ नि क्लिप बन्न सक्छ, होइन? त्यस्तो पनि हुनसक्छ। त्यो उहाँमा त्यो प्रश्न उहाँलाई हो, मलाई होइन, होइन? उहाँले यसलाई कसरी लिनुहुन्छ? मैले त लिइसकेँ, मैले 47 48 सालतिर गाएको एल्बममा, फुलफुलो गाउँ बेसी भन्ने एल्बममा मैले मिनटको 1000को दरले मैले विराटनगर नेपाल क्यासेटलाई दिएको थिएँ, होइन? पछि मैले रि-रेकर्ड गरेँ। अनि त्यो म्युजिक भिडियो बनाउँदाखेरि युएसमा बस्नुहुन्छ लीला राई, उहाँले 5 लाख रुपियाँ दिएर मेरो आफ्नो लगानी र उहाँको लगानी गरेर हामीले केही लगानी गरेर म्युजिक भिडियो हामीले पनि फुल प्रोपर्टीका साथ हामीले तयार गरेका छौँ। त्यो भएको छ। त मैले चोर त भनेकै छैन नि। अब त्यसैको लागि चाहिँ त्यो मिलेपछि अब के गर्ने त भन्ने कुरामा आउँछ नि त एउटा त्यहाँ वैज्ञानिक ढङ्गले त्यसलाई समाधान हल गर्ने अप्सनहरू थुप्रै छन् क्या। अब उहाँले पनि त्यस्तो गरेको होइन भने, उहाँको नियतमा त्यस्तो कुनै खोट छैन भने त त्यो पुरानो चिजको अस्तित्व चाहिँ के हुन्छ र उहाँले अहिले आफूले मैले बनाएको भन्ने कुरा चाहिँ त्यो मिलिसकेपछि उहाँले आफैले बनाएको भन्ने कुरामा आफ्नो दाबी हुन्छ गर्दाखेरि उहाँको आफ्नो स्थापित उहाँले आफ्नो चाहनुहुन्छ भने त्यो पुरानो चाहिँ के हुन्छ त? अब पुरपार गरेर त्यसलाई चाहिँ श्रद्धाञ्जली दिएर एउटा फुलको गुच्छा दिएर श्रद्धाञ्जली गर्ने, inspire by शम्भु Rai plus creation शम्भु Rai, new recreation Prakash Saput. ऊ पनि उसको क्रिएसन पनि मर्दैन, शम्भु राईको क्रिएसन पनि मर्दैन, त्यहाँ सुरक्षित रहन्छ। होइन भने त्यो कि त त्यो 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 मेटिने, त्यो लिपिदिने, त्यो क्रिएसनलाई हटाइदिने हो भने शम्भु राई पछि आएर चोर हुन्छ। त्यो कालो इतिहास बोक्न चाहँदैन शम्भु राई, त्यति मात्र। त मैले भने त त्यो मिल्दा हार्दिकतापूर्ण हामी जाँदा सम्झौता गर्दा क्रिएसन शम्भु राई, रिक्रिएसन प्रकाश सपुत।